नमस्कार, नेपाल पुनर्जागरणको आजको अध्यायमा स्वागत छ। म सरोज सिंह थापा। हामी अघिल्लो श्रृङ्खलामा वेदको उत्पत्ति कसरी भयो, यो कति प्राचीन छ भन्ने विषयमा कुराकानी गऱ्यौँ र आज पनि हामी यसैको निरन्तरताको रूपमा संवाद गर्नेछौँ, जसका निम्ति रेगुलर गेस्ट अरुण कुमार सुवेदी हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद। यसै विषयको चाहिँ रेगुलर गेस्ट भएँ म।
पक्कै।
हजुर,
अब तपाईँसँग झन्डै पुनर्जागरणमा 2 घन्टाभन्दा बढी समय संवाद भइसकेको छ, कस्तो लाग्दैछ?
ठिक छ। अब तपाईँको पिँढीको व्यक्तिले यी प्रश्नहरू उठाइराख्नु भएको छ। निश्चय पनि मलाई विश्वास छ कि तपाईँकै पिँढीका मित्रहरूले यसलाई हेरिराख्नु पनि भएको छ र केही व्यक्तिहरूले मसित यसको बारेमा जिज्ञासा पनि राख्नु भएको थियो। I am enjoying it.
स्वाभाविक रूपमा यो मसँग जोडिएका कुराहरूलाई पनि हेऱ्यो भने जसरी विभिन्न जिल्लाबाट विभिन्न उमेर समूहका व्यक्तिहरूले यो झन्डै 10 वर्ष टेलिभिजन यात्रामा आम मान्छेहरूले यो फरकपनको स्वाद पस्किँदै गर्दा निकै चासोका साथ यसलाई हेरिरहनु भएको छ र पर्सनल रूपमा पनि यसको फिडब्याक दिइरहनु भएको छ। म पनि असाध्यै यसबाट आनन्द लिइरहेको छु र थप कार्यक्रम गर्नको निम्ति यसले प्रोत्साहन पनि गरिरहेको छ। आज पनि हामी वैदिक सभ्यता कति प्राचीन हो, यसलाई प्रमाणित गर्ने पुरातात्विक आधारहरू के के हुन् भन्ने विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। त्यतैतर्फ लागौँ।
हजुर।
त्योभन्दा पहिला चाहिँ कहाँबाट सुरु गरौँ भने हाम्रो पोडकास्ट सुरु भइसके पछाडि पनि अझै बढी ओम भन्ने शब्द विवादमा छ। यसलाई चाहिँ खास कसरी सम्बोधन गर्ने हो? तपाईँले बुझेको ओम चाहिँ के हो खास?
ओम भन्ने शब्द विवादमा त अदालतमा पनि पर्यो, अदालतबाट चाहिँ अहिले त निरूपण पनि भयो क्यार, छिनोपानो भइसक्यो।
छिनोफानो भइसक्यो।
यसलाई यसको सांस्कृतिक र धार्मिक महत्ताको बारेमा विवाद होइन, होइन वर्णविन्यासको प्राविधिक विषयलाई लिएर विवाद भएको थियो। त्यो विवाद त अन्तिम टुङ्गमा पुगिसक्यो क्यार। यसलाई त कसरी लिने र प्राविधिक विवाद थियो, सांस्कृतिक रूपमा र धार्मिक रूपमा त कसैले त्यसमाथि विवाद त उत्पन्न गराएको थिएन।
मैले यो सामान्य ओम बुझ्न खोजेको मान्छेलाई तपाईँले अलिकति एड्रेस गरिदिनुहुन्छ होला भन्ने विषयमा यो प्रश्नलाई उठान गर्न चाहेँ। जस्तो ओम बिहान उठेर हामी भन्यो भने भोकलको प्र्याक्टिस गर्नेहरूलाई पनि राम्रो हुन्छ भन्ने, ओम शब्द उच्चारण गर्यो भने अरू पनि राम्रो हुन्छ भन्ने, यसको आफ्नै चाहिँ तपाईँको विभिन्न धर्म परिवारभित्र पनि यसको चाहिँ तपाईँको आफ्नै खाले सम्बन्ध हुने, खास ओमभित्र राजनीति, सामाजिक, सांस्कृतिक खास साइनो चाहिँ के छ, के हो यो ओम भनेको?
होइन, यसलाई अब यसैको बारेमा त मेरो त्यत्रो विशद अध्ययन छैन, तर जहाँसम्म फिलोसफिकल टेक्स्टहरू हेर्दा मलाई मेरो बोध चाहिँ त्यसको बारेमा के हो भन्नुहुन्छ भने यो सृष्टि, जगतको सृष्टिमा अब सबभन्दा पहिले अनाहत नादबाट सुरु भयो भन्ने पूर्वीय दर्शनको चाहिँ सार हो।
मान्यता छ।
र यसलाई फिजिक्सले पनि के भन्छ भने प्राइमोर्डियल भाइब्रेसन भन्छ, अनाहत नाद। मैले केहीलाई चाहिँ केहीमा कुनै दुईटा चिजहरू जुधेर त्यसबाट नाद अथवा तरङ्ग पैदा भयो भने त आहत नाद भयो। त्यसरी बिना कारण तरङ्ग पैदा भयो भने त अनाहत नाद हो। त्यो अनाहत नादको होइन, त्यसको चाहिँ व्यक्त रूप चाहिँ ओम हो भनेर भन्छ होइन। त्यसलाई र अनि त्यो अनाहत नाद र अब यो उसमा आउँछ, छान्दोग्य उपनिषदमा चाहिँ आउँछ यो अनाहत नाद र नथिङनेसबाट समथिङनेसको क्रिएसन हुँदैन, अनि समथिङनेसबाट मात्रै समथिङनेसको क्रिएसन हुने हुनाले अल्टिमेट समथिङनेस के हो भन्दाखेरि अल्टिमेट समथिङनेस भने चाहिँ अब त्यसलाई निर्गुण, निराकार होइन, निरसंज्ञ, अविशेषणीय भने पनि अन्तिममा हामीहरूले त भाषिक एउटा शब्दमा त त्यसलाई आबद्ध गर्नै पर्छ। अनि त्यति भन्दा भन्दा पनि त्यसलाई अब कसले परमात्मा भन्यो, ब्रह्म, जे जे हामीहरूले भन्दछौँ त्यसलाई उद्गित उपासनाको भाषामा चाहिँ ओम भनेर उद्गित उपासनामा आउँछ।
अब यो चाहिँ फिलोसफिकल मैले चाहिँ अध्ययन गर्दा यति मात्रै हो। अब यसको बृहत अरू नै यसै पक्षका त्यो प्राज्ञ व्यक्तिलाई सोध्नुपर्छ।
अहिले यसलाई त जानकारहरूसँग हामी स्वाभाविक रूपमा खोज्नेछौँ। अहिले त यसलाई हिलिङ प्रोसेसको म्युजिकसँग पनि लगेर जोड्ने गरिन्छ।
हो।
ठिक छ, अर्को प्रसङ्गमा जाउँ। अघिल्लो श्रृङ्खलामा तपाईँले वेद 20,000 वर्ष पहिले नै यसको सृष्टि भएको हो भनेर भन्नुभएको थियो। अब आज चाहिँ यसलाई पुरातात्विक रूपमा चाहिँ पुष्टि गर्ने आधारहरू के के हुन्, त्यताबाट सुरु गरौँ न
अनि यसलाई चाहिँ धेरै पुरातात्विक आधारहरू पनि छन्। पहिले यसलाई चाहिँ हामीले यहाँभन्दा अगाडि दुईटा जिज्ञासाले ती पोडकास्टहरूमा धेरै मान्छेहरूले चाहिँ दुईटा जिज्ञासा राखेको देखेँ।
प्लिज।
एउटा हिन्दू शब्दको बारेमा र अर्को चाहिँ त्यतिखेर लिपि नै थिएन कसरी भयो भन्ने बारेमा। अब यो तपाईँले जुन अहिले प्रश्न राख्नुभयो त्यो पहिलोसित त त्यत्रो सम्बन्धित भएन, तर दोस्रो यो लिपि नै थिएन कसरी त्यतिखेर लेखिए भन्ने जुन एउटा जिज्ञासा छ।
जिज्ञासा छ।
र हरेक कुरालाई फेथको आधारमा मात्रै प्रमाणित हुँदैन, रासनल हुनु पर्यो नि त कुराहरू त, होइन? अनि पछि इतिहासहरू लेख्ने क्रममा हिस्ट्रीसहित स्टोरीहरू आउनु अलग कुरा हो, तर यस्ता विषयवस्तुहरूलाई रासनल आधारमा, तर्क र तथ्यसङ्गत आधारमा अगाडि लिएर आइएन भने हामीहरूका विश्वास र आस्थाहरू अहिलेको युग सापेक्ष हुँदैनन् र यसले सान्दर्भिकता स्थापित गर्न नसकेपछि यो बिस्तारै बिस्तारै हराउँदै जाने सम्भावना बढेर जान्छ। त्यसकारण अहिले जो हाम्रो धर्म संस्कृतिका अभियन्ताहरू हुनुहुन्छ उहाँहरूलाई पनि मेरो यो अनुरोध हो कि कमसेकम रासनल माइन्डबाट तपाईँहरूले चाहिँ यस्ता विषयहरूलाई प्रमाणित गर्नुपर्छ। तथ्य तर्कका आधारमा चाहिँ आफ्नो धर्म संस्कृतिको सान्दर्भिकतालाई स्थापित गर्दै गइयो भने नयाँ पिँढीले त्यसलाई ग्रहण गर्दै जान्छ, छोड्दै जाँदैन। तर त्यो गर्न सकिएन भने त्यसलाई चाहिँ छाउपाडी छोडे जस्तो छोड्दै छोड्दै जान्छ। र यसको चाहिँ पछाडिको के हो भने पहिलो चाहिँ जो प्रश्नहरू आए, पहिले लिपि र भाषाको बारेमा बुझ्नु पर्यो। यो सभ्यताको विकास हुने क्रममा पहिले सबभन्दा पहिले विकास भएको चाहिँ भाषै हो। भाषा पछाडि सभ्यता, घरहरू बनाए होला, अनेक किसिमका कालखण्डहरू आए होला, भाषा पछाडि आए। त्यस पछाडि मात्रै लिपि त धेरै पछाडि विकसित भएको भिन्न भिन्न कालखण्डमा। त्यसमा लिपिको कोणबाट भाषालाई हेर्नु भएन उत्तर। अनि यो हरेक हामीहरूलाई अहिले चाहिँ के छ भने एउटा माइन्डसेट, यो रासनल माइन्डसेटको नाममा चाहिँ हामीहरूलाई युरोसेन्ट्रिक माइन्डसेट स्थापित गरियो, जोसुवा सेन्ट्रिक माइन्डसेट स्थापित गरियो, अनि मार्क्सिस्ट सेन्ट्रिक माइन्डसेट स्थापित गरियो। त्यसबाट रासनल र तथ्य र तर्कका आधारमा हाम्रो संस्कृति, दर्शन, धर्मलाई नयाँ पिँढीको लागि चाहिँ मतलब ग्रहणीय बनाउनु पर्ने दायित्व हो हाम्रो पिँढी र हाम्रोभन्दा अग्रज पिँढीको। सँगसँगै यो हाम्रो धर्म, संस्कृति र दर्शनलाई जसरी जोसुवा सेन्ट्रिक व्याख्या, युरोसेन्ट्रिक व्याख्या र मार्क्स सेन्ट्रिक व्याख्या भयो, त्यसबाट मुक्त गराउनु पनि हाम्रो अहिलेको दायित्व हो, होइन?
हो, तपाईँ यसलाई कसरी हेर्नुहुन्छ भन्ने सन्दर्भमा जस्तो एउटा संवादको क्रममा मैले के सुनेको छु भने जगत वा मानव सभ्यता कार्ल मार्क्स, न्युटन र डार्विनले भने जस्तो मात्रै होइन भन्नुभएको छ तपाईँले।
र
सँगै मार्क्ससम्मलाई त मान्न सकिएला, तर तपाईँ न्युटन र डार्विनलाई चाहिँ किन मान्दिन भन्नुहुन्छ? तपाईँ त साइन्सको स्टुडेन्ट हो, किन, कसरी हेर्नुहुन्छ खास?
हो, होइन, मैले मान्दिनँ भनेर त फ्ल्याटली भने होइन। यसको चाहिँ म त फिलोसफिकल आस्पेक्ट के हो भने यसलाई न्युटनबाट सुरु गर्नुपर्छ।
प्लिज।
न्युटनको मान्यता के हो भने मेकानिस्टिक भ्यू अफ लाइफ, यसलाई नेपालीमा के भन्ने, जीवनप्रतिको नै अब मेकानिस्टिक भ्यू अफ लाइफ मैले नेपालीमा ठ्याक्कै अनुवाद गर्न सकिनँ। त्यसका आधारमा तपाईँ हाम्रो जीवन जुन छ नि, यो पनि एउटा चाहिँ बायोलोजिकल मसिन हो र युनिभर्स पनि एउटा मेकानिस्टिक हिसाबले चल्छ होइन, युनिभर्स सिस्टम हो।
नो डाउट, एउटा सिस्टम नै हो त्यो।
सबैको चाहिँ मेकानिस्टिक भ्यू अफ लाइफ, त्यो फिलोसफीको जिस्ट त्यो हो न्युटनको। त मैले त्यो भनिरहँदाखेरि न्युटनले अब चाहिँ पृथ्वीको तान्न सक्ने शक्तिलाई चाहिँ एउटा अचर राशिको रूपमासम्म लिएर आए। जीको भ्यालु 9.8 होइन मिटर पर सेक स्क्वायरलाई मैले चुनौती दिए होइन नि त। Universal gravitational constant, Newton law of मोसनलाई चुनौती दिए होइन त। म त्यस्तो मान्छे पनि, त्यो मेरो औकातको विषय पनि होइन। तर यो फिलोसफी अनुसार मात्रै चाहिँ जगत होइन है भने मैले मेकानिस्टिक भ्यू अफ लाइफको फिलोसफी अन्तर्गत मात्रै होइन। त्यसै अन्तर्गत जुन थ्योरी अफ इभोल्युसन आयो डार्विनको, त्यो पनि त्यसै अन्तर्गत आएको हो। र मार्क्सको पनि के हो भने सोसल साइन्सलाई मेकानिस्टिक पोइन्ट अफ भ्यूबाट हेरेको हो, मेटेरियलिस्टिक पोइन्ट अफ भ्यूबाट मात्रै हेरियो। मार्क्सिस्ट पोइन्ट मतलब मार्क्सिजममा चाहिँ तपाईँको मानव मनोविज्ञान, तपाईँका चाहिँ मतलब जुगुप्साहरू, तपाईँका चाहनाहरू केही, यो एक किसिमले उदर विज्ञान मात्रै हो मार्क्सिजम। त्यस कारण त्यस्तो मात्रै चाहिँ होइन है भने। तर क्वान्टम थ्योरीसम्म आइपुग्दा चाहिँ के स्थिति आयो भने फिजिक्समा पनि मेकानिस्टिक भ्यू अफ लाइफ होइन, अर्ग्यानिक भ्यू अफ युनिभर्स, युनिभर्सलाई पनि अर्ग्यानिक भ्यूबाट हेर्नुपर्छ भन्ने जुन कन्सेप्ट आयो, मलाई चाहिँ त्यो कन्सेप्टले असाध्यै टच गरेको, त्यो कन्सेप्ट मलाई मन परेको, त्यो कन्सेप्टको म अनुयायी भएको हुनाले संसार भनेको त्यो सोचे जस्तो मेकानिस्टिक भ्यूबाट अफ लाइफ पनि छैन। र जोसुवा सेन्ट्रिक र यो युरोसेन्ट्रिक जुन इन्टरप्रिटेसन छ, मार्क्सिस्ट मेटेरियलिस्टिक इन्टरप्रिटेसन जुन छ सभ्यताको, त्यस्तो पनि होइन। सभ्यताको interpretation it is something different भनेर मैले बारम्बार भनिरहेको छु। त्यसै अनुसार मैले त्यो कुरा उठान गरेको हो। अब तपाईँले चाहिँ ल्याउनु भएको यो आर्कियोलोजिकल आस्पेक्टबाट, यसमा मैले पहिले भाषाको कुरा गरेँ। त्यस कारण अल्फाबेट अथवा स्क्रिप्टको आधारमा भाषाको मूल्याङ्कन नगरौँ भाषिक रूपमा भने। अनि एकजनाको प्रश्न बडो इन्ट्रेस्टिङ रह्यो र त्यत्रो चाहिँ त ऋग्वेद छ, खास गरी ऋग्वेदकै कुरा गरौँ, त्यही हो, त्यत्रो ऋग्वेद छ, त्यत्रा अवधि सूक्तहरू छन् होइन, त्यत्रा 10,000 भन्दा सायद बढी चाहिँ मतलब ऋचा अरे त्यो मन्त्रहरू छन्।
पुरानो त्यही हो मन्त्रहरू।
त्यो मान्छेले कसरी चाहिँ मतलब सम्झेर साध्य हुन्छ भनेर कुरा। पहिलो कुरो अधिकतम मान्छेले सम्झन पनि सक्छ, मान्छेको क्षमता त हुनसक्छ, तर यो त्यसरी एकै ठाउँ एउटै आश्रममा सबै कुरा चाहिँ मतलब रचित भएर अथवा बोध भएर एउटै ऋषिकुलमा मात्रै यी सबै चाहिँ मतलब प्रतिपादित होइनन्। त्यसैले त्यहाँ ऋषि छुट्टै छ, हरेक सूक्तमा ऋषि अलग छन् नि त। अनि अलग अलग ऋषिले अलग अलग आश्रममा निश्चित सूक्त, जस्तै अब इन्द्रलाई नै चाहिँ मतलब को उपासना गर्ने सूक्त होस् कि अरू कुनै सूक्तहरू हुन्, ती सूक्तहरू चाहिँ प्रतिपादन गरे। पछि तिनीहरू सबै चाहिँ मतलब त्यो निश्चित भूगोलमा रहेका भिन्न भिन्न ऋषि आश्रमहरू एकअर्कासित बढी चाहिँ मतलब घुलनमा आउँदा, अन्तर्घुलनमा आउँदा, एकअर्कासित कनेक्टेड हुँदै जाँदाखेरि ती चाहिँ पछि संहिताबद्ध हुँदाखेरि चाहिँ एउटा भिन्न भिन्न चाहिँ जुन ऋषिकुलमा निर्माण भएका ती सबै सूक्तहरू एक ठाउँमा आएर यो संहिता निर्माण भएको। त्यसैले त नामै त संहिता होइन, त्यसरी अगाडि बढ्दै आएको हो। त्यस कारण यसलाई चाहिँ भिन्न भिन्न कालखण्ड, पहिले त्यहाँभन्दा अगाडि पनि भिन्न भिन्न कालखण्डमा भए, अहिले पनि भिन्न भिन्न कालखण्डमा भए। अब यसमा आर्कियोलोजिकल्ली तपाईँले कुरा गर्दाखेरि म नेपालकै एउटा प्रसिद्ध अब चाहिँ म त इतिहासविद पनि हुनुहुन्छ, संस्कृतिविद हुनुहुन्छ हरि खनाल, उहाँको पनि विगत केही समय अगाडिको पोडकास्ट हेरिरहेको थिएँ, उहाँलाई पढिरहेको थिएँ, एउटा पुस्तक पनि छ उहाँको। 1 लाख वर्षदेखिको चाहिँ म त सभ्यता चाहिँ काठमाडौँमै पनि हामीहरू निरूपण गर्न सक्छौँ, थियो भनेर भन्न सक्छौँ भनेर उहाँले 1 लाख पुरानो।
1 लाख वर्ष पुरानो
अब तपाईँ भन्नुहुन्छ कि अब अचम्म लाग्छ मान्छेलाई, किन हिमयुग सकिएको 12-13 हजार वर्ष पहिले हो भर्खर, त्यो 12-13 हजार वर्ष पहिले हिमयुग सकिँदाखेरि पनि हिमयुग चुरेतिरबाट सकिँदै सकिँदै माथि चढ्या हो,
पुगिसकेको छ। हिमालतिर गएको हो।
माथि महाभारत हुँदै अनि हिमालतिर गएको हो अहिले भने कमसेकम काठमाडौँमा पनि हिमयुग चुरेमा हराएको भन्दा अरू 1-2 हजार वर्ष पछाडि मात्रै हरायो होला भने काठमाडौँको सभ्यता त्यसै हिसाबले गणना गर्ने हो भने त ओढारमा बस्ने मान्छे काठमाडौँमा त 7-8 हजार वर्षभन्दा अगाडि अथवा 9 हजार वर्ष अगाडि आयो होला, कसरी त्यसले त्यति पुरानो हुन्छ त भन्ने प्रश्न उठ्छ नि। अब यहाँनिर म अब उहाँलाई भेटेको छैन, म एकचोटि भेट्ने प्रयत्न गर्छु। यो जुन मैले अघि भने नि मार्क्सिस्ट र यो मेकानिस्टिक युरोसेन्ट्रिक जुन इन्टरप्रिटेसन छ नि, उनीहरूले यसलाई लिनियर भनेर इन्टरप्रिटेसन गर्छ कि सभ्यता। मान्छे पहिले चाहिँ मतलब जङ्गली थियो, शिकार गर्थ्यो, आगो पनि जान्दैन थियो, त्यस पछाडि आगोको आविष्कार भयो, गुफामा बस्न थाल्यो होइन, अनि त्यहाँदेखि आफ्नै बच्चा बच्चीको अलिक बढी जतन गरेर हुर्काउन थाल्यो, जनसङ्ख्या अलिक वृद्धि गरेर अनि त्यस पछाडि चाहिँ मतलब अलिकति भाषा बुझ्यो, भाषा बुझेपछि कृषिमा आयो, कृषि अनि त्यसमा आउँछ नि आइरन एज, स्टोन एज होइन, नियोलिथिक एक एक ब्ल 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 होइन एजहरू आए भन्ने जुन एउटा लिनियर इन्टरप्रिटेसन छ नि त्यो होइन।
त्यस पछाडि बल्ल कृषितर्फ आउन थाल्यो।
इक्विनक्स साइकलले यो एकदम महत्त्वपूर्ण, पृथ्वीको इक्विनक्स साइकल त हुन्छ हुन्छ, त्यो कसैले रोकेर रोकिने कुरा होइन। त्यो साइकल हेर्ने हो भने जब ग्लेसियल म्याक्सिमाबाट ग्रिन हाउस म्याक्सिमातिर पृथ्वीले यात्रा गर्छ, त्यसको झन्नै झन्नै 8-9-10 हजार वर्ष पछाडि चाहिँ काठमाडौँमा हिउँ पग्लिन्छ र यो बसोबास योग्य हुन्छ। अनि त्यो चाहिँ ग्लेसियल म्याक्सिमा पुग्दाखेरि पनि टेम्परेचर बढेर 40-42 डिग्री पुग्ला, तर काठमाडौँमा सभ्यताले नै छोड्नुपर्ने पनि हुँदैन र उताबाट के अरे समुद्रले पेलेर डुबाउने पनि हुँदैन, समुद्रको सतह बढेर नजिक छैन।
त्यो नजिक छैन,
अनि यहाँ सभ्यताको एउटा क्लाइमेक्स हुन्छ। फेरि जब त्यो चाहिँ मतलब ग्रिन हाउस म्याक्सिमाबाट पृथ्वी टिल्ट भएर ग्लेसियल म्याक्सिमातिर जान्छ नि, फेरि त्यसको चाहिँ मतलब 8-10 हजार 12 हजार वर्ष पछाडि यहाँ चाहिँ मतलब हिउँले ढाक्न सुरु गर्छ। अनि हिउँले ढाकेर बसोबास गर्न अयोग्य भएपछि यहाँका मान्छेहरू माइग्रेट गर्छन्। यो साइकल चलिरहन्छ। मैले काठमाडौँलाई उदाहरण दिएँ, अरू ठाउँ पनि यही साइकल चल्छ, यही भएर यसरी साइकल चलिराख्दाखेरि अहिलेसम्म कतिवटा साइकल गए।
यहीँ भइरहेको छ।
अनि एउटा जब हिउँले यतापट्टि विस्थापित गर्छ नि मान्छेलाई, समुद्रले त विस्थापित गर्दैन
स्वाभाविक रूपमा मान्छे त त्यो एक ठाउँबाट अर्को ठाउँमा सरेको छ र सर्ने बित्तिकै उसको संस्कारहरू पनि परिवर्तन भइरहेका छन्।
सर, अनि यहाँबाट चाहिँ हिउँले पेलेर यहाँको मान्छे चाहिँ यहाँबाट पलायन भएर जानु पर्दाखेरि त यहाँको सिभिलाइजेसनको मेमोरी पनि त बोकेरै जाला नि त, होइन?
पक्कै थोरै तोडमोड होला आफ्नो ठाउँमा छ,
होइन, देशकाल परिस्थितिले परिवर्तन होला, तर मेमोरीका केही कन्टेन्टहरू त बोकेरै जाला।
स्वाभाविक भयो त्यो।
त्यस्तै गरेर यो साइक्लिक छ, यसरी हेरौँ र साइक्लिकमा यसरी हेर्दाखेरि त पहिलेदेखिका साइकलका सिभिलाइजेसनल मेमोरीहरू आएर अहिले हाम्रा प्राचीन ग्रन्थहरूमा ती सिभिलाइजेसन मेमोरीहरू चाहिँ छैनन् भन्ने होइन क्या, ती सिभिलाइजेसनल मेमोरी पनि छन् र यो साइक्लिक छ, लिनियर छैन भन्ने कुरा हो। अब तपाईँले जुन आर्कियोलोजिकल अथवा चाहिँ पुरातात्विकको कुरा गर्नुभयो, अब पुरातात्विकलाई दुई किसिमले, अब हामी चाहिँ ऋग्वेद केन्द्रित भएर बसेका छौँ। अब पुरातात्विक कुरा गर्दाखेरि पहिले यो विकास मैले अघि भने नि भाषा विकास भयो, भाषा पछाडि जसरी विकास हुँदै आयो त्यो हेर्दाखेरि ऋग्वेदको कन्टेन्टहरू हेर्दाखेरि के छ भने सभ्यताको विकासको क्रममा त्यहाँ यज्ञको विकास भएको देखिन्छ, यज्ञ हुन्छ र त्यसमा गजब एक दुईवटा विषयवस्तु भन्नुपर्छ।
यज्ञ पूजा।
संसारमा सबैभन्दा पुरानो मूर्ति जो कोही पाइया होला यो क्षेत्रमा भनौँ होइन, मैले यसको भूगोल लगभग भनिसकेँ, पाइया होला चाहिँ ऋग्वेदमा मूर्ति पूजाको निन्दा पनि छैन। मूर्ति पूजा नगर्नेहरूको छुट्टै सेक्ट भए त मूर्ति पूजाको निन्दा हुन्छ नि त, त्यो पनि छैन। मूर्ति पूजा गर्नुपर्छ भन्ने र मूर्ति पूजा विग्रह पूजाको काहीँ उल्लेख पनि आउँदैन, विग्रहको जस्तै फिगराइनको संस्कृतिको काहीँ उल्लेख आउँदैन। भनेपछि संसारमा सबभन्दा पुरानो मूर्ति तपाईँले जुन पाइराख्नु भएको छ त्यो पुरानो मूर्तिभन्दा पनि ऋग्वेद चाहिँ पुरानो हो।
पुरानो हो।
त्यस पछाडि जब फिगराइनहरू आए नि, फिगराइनभन्दा अगाडि चाहिँ के भने चिन्हहरू आएका छन्।
ए।
चिन्हहरू आएका छन्, जस्तो अब स्वस्तिक भन्नुहोस् होला, होइन, चक्र भन्नुहोला, षटकोणहरू आएका छन्। त कोही पनि अब प्रयोग हुन्छ होइन।
धेरै ठाउँमा प्रयोग हुन्छ षटकोण त अहिले
ट्राइडेन्टहरू आएका छन्, त्रिशूलहरू, त्यसको पनि तपाईँले गर्दा त्यो पेरुदेखि लिएर मङ्गोलियासम्म तपाईँ त्रिशूलको प्रयोग हुन्छ होइन।
प्रयोग हुन्छ।
ट्राइडेन्ट आयो इम्ब्लेमकै रूपमा, चिन्है छ।
अझै नेपाली सेनाको त हाम्रो चिन्है छ त्यो।
अरू पनि छ, युक्रेनतिर कहाँ कहाँ पनि छ त त्यो चिन्ह छ, त्यो राष्ट्रिय चिन्हकै रूपमा लिइन्छ ट्राइडेन्टलाई। अनि त्यस पछाडि चाहिँ त स्वस्तिकहरू यी सबै इम्ब्लेमहरू आए। त्यस पछाडि फिगराइनको जुन कल्चर छ, फिगराइनको कल्चरमा सबभन्दा पहिले त चाहिँ मतलब लिङ्गम भन्दा लिङ्ग भनौँ न, जब अहिले हामी शिवलिङ्गको रूपमा कुरा गर्छौँ त्यो लिङ्गको चाहिँ मतलब देखिन्छ।
शिवलिङ्गको।
त्यस पछाडि मात्रै फिगराइनहरूको कुरा आउँछ। भनेपछि यी चिन्ह, लिङ्ग, फिगराइन र त्यसका अतिरिक्त सभ्यताको विकास क्रममा इँटाको पनि आउँछ नि महत्त्वपूर्ण, किन धेरैवटा सभ्यतामा उस्तै उस्तै किसिमका इँटाहरू प्रयोग भएको देखिन्छ र इँटा पनि आउँछ। अब इँटा चाहिँ 9500 BC सायद हो कि 9500 BP, मैले भन्न सकिनँ, त्यतिसम्मको इँटाहरू पाइएका छन्। तर ऋग्वेदमा इष्टिकाको काहीँ पनि उल्लेख आउँदैन है। त्यसकारण इँटाहरूको संस्कृतिभन्दा पनि त्यो पुरानो भयो। भनेपछि यो सबैभन्दा पुरानो, यी सबै संस्कृतिभन्दा जेठो रूपमा देखिन्छ। र त्यो जेठो रूपमा भएको हुनाले यसले के के प्रतिनिधित्व गर्छ आर्कियोलोजिकल, अब दुई तिनवटा म तपाईँलाई इभिडेन्सेसका कुरा गर्छु। एउटा भर्खरै चाहिँ मतलब मानव कङ्कालहरू चाहिँ मेक्सिकोमा पाइयो। त्यो चाहिँ अद्भुत को टेस्ट गर्दा के देखियो भने त्यो चाहिँ साइबेरियामा भएका मानिसहरू र इन्डोनेसियामा भएका मानिसहरूको चाहिँ मतलब त्यो खच्चड जस्तो देखियो। भनेपछि मानव माइग्रेसन त्यहाँ, र त्यसको डेटिङ चाहिँ 30,000 वर्ष अगाडिसम्म,
30,000 वर्ष अगाडि चाहिँ त्यो भेट भएको
वर्ष अगाडि त्यो त त्यहाँका मान्छे त्यहाँ गएर 30,000 वर्ष अगाडि सन्तान जन्माइसकेको भनौँ न।
भनेको त्यहाँ भेट भयो उनीहरू।
अब त्यहाँ भेट भयो, त्यहाँ मेक्सिकोमा त्यस्तो पाइयो। भनेपछि त्यतिखेर पनि सभ्यता र माइग्रेसन त त्यसरी रहेछ। अब अर्को चाहिँ एउटा चाहिँ यो रिसर्चर छन् SM Ramaswamy है, उहाँको पेपर प्रकाशित छ, तपाईँहरूले गुगलमा पनि भेट्न सक्नुहुन्छ। कलकत्ताभन्दा 15 किलोमिटरभित्र पर समुद्रमा 125 मिटर मुनि चाहिँ अनुसन्धान गर्दाखेरि त्यहाँ मानव निर्मित संरचनाहरू पाइए। त्यो र त्यसको कार्बन डेटिङ गर्दाखेरि 20,000 वर्ष पुरानो, 20,000 वर्ष चाहिँ त्यहाँ पहिले मानिसहरू बस्दा रहेछन्। त्यसलाई जब त्यो ग्लेसियल म्याक्सिमाबाट ग्रिन हाउस म्याक्सिमामा जाँदाखेरि जब समुद्रले पेल्दै पेल्दै ल्यायो त्यो डुबानमा पर्दै गए। अब फेरि त ग्रिन हाउस म्याक्सिमाबाट ग्लेसियल म्याक्सिमामा गएर पृथ्वीको 66 डिग्रीबाट अगस्ती तारा देख्दाखेरि त अगस्ती तारा जब 66 डिग्रीबाट देखिन्छ त्यो त अगस्तीले त समुद्र पिउँछ, समुद्र त 125-30 मिटर तल जान्छ। त्यतिखेर त फेरि यताबाट सभ्यताले पेल्दै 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 त अहिले भयो समुद्र भएको ठाउँमा मानव बस्ती हुन्छ।
पेलिँदै आउँछ, मानव बस्ती हुन्छ,
र त्यही चाहिँ खम्बतको खाडीमा पनि देखियो। हेर्नुहोस्, 10-11 हजार वर्ष पुराना चाहिँ मतलब संरचनाहरू त्यहाँ खम्बतको खाडीमा प्राप्त भए, भेटिसके।
भेटिसके।
यस्ता मैले यो क्षेत्रको भने अरू क्षेत्रमा पनि यस्ता अनुसन्धानहरू भएका छन्, त्यो धेरै चाहिँ मतलब यस्ता आर्कियोलोजिकल साइटहरू आएका छन्। तर जो अहिले रहेको बाँकी जुन हाम्रो भूभाग छ त्यो बाँकी भूभागमा पनि त मेहरगढमा चाहिँ लगभग 9000 बिसीको सहरकै स्ट्रक्चर र टेराकोटा फिगराइनहरू आएको छ। जब त्यो सहरको स्ट्रक्चर मृत्तिका चाहिँ मतलब स्ट्रक्चरहरू आएको छ, मड स्ट्रक्चरहरू छन् र टेराकोटा फिगराइनहरू छन् र वेदमा फिगराइन छैन र वेदको सबै जोग्राफी त्यही एरियालाई चाहिँ बढी केन्द्रित छ भनिसकेपछि त्यो फिगराइन भन्दा पनि त पहिलेको हुनु पऱ्यो नि त त्यो, होइन? अनि अब त्यस पछाडि अब यो आर्टिफ्याक्ट्सहरू धेरै त अब नेपालबाट नजिक रहेको भारतको सिनौलीमा 5000 वर्ष पुरानो महाभारतकालीन आर्टिफ्याक्ट्सहरू, त्यसलाई चाहिँ अब यी मार्क्सिस्ट हिस्टोरियनहरूले चाहिँ अलिकति मार्क्सिस्ट हिस्टोरियन होइन डिस्टोरियन भन्छु म त, डिस्टर्ट मात्रै गर्ने। ती मार्क्सिस्ट डिस्टोरियनहरू रोमिला थप्परहरू चाहिँ अर्को इन्टरप्रिटेसन छ। तर 5000 वर्ष पुराना त्यहाँ पनि अवशेषहरू पाएका छन्।
जस्तो यही सन्दर्भसँग जोड्दा विश्वका विभिन्न भूभागहरूमा कहिलेकाहीँ हजारौँ वर्ष पुराना शिवलिङ्ग र शिवका आकृतिहरू फेला परेका समाचारहरू तपाईँ हामीले सुनि र पढिरहेका छौँ।
अझ हजुर
मूर्तिहरूको प्रचलन खास कसरी सुरु भयो र त्यसमा पनि बढी शिवको भेटिएको पाइन्छ भनिसके पछाडि यसलाई चाहिँ कसरी हेर्ने हो?
होइन, मैले अघि नै भने सभ्यताको विकास क्रममा जब यो चिन्हबाट हामी फिगराइनतिर आयौँ, सबभन्दा पहिले त विकास भएको त लिङ्ग नै त्यो देखिन्छ। अब त्यसको त
जो शिवलिङ्गको कुरा गर्दै हुनुहुन्छ तपाईँले।
देखिन्छ। त्यसका अब यो आयरल्यान्डमा पनि यो 500 एडीसम्म पनि एउटा शिवलिङ्गलाई के छ भने लियाफेल, त्यो लियाफेल भनेको शिवलिङ्ग हो त्यहाँ। त्यसलाई चाहिँ राजाले आफ्नो गद्दी आरोहण गरेपछि त्यहाँ गएर पूजाआजा गर्ने र त्यहाँको वरदान लिने चाहिँ मतलब प्रचलन थियो हेर्नुहोस्। र अब लिङ्गको र पशुपतिको फिगराइन सिन्धु घाटीको सभ्यतामा पनि प्रष्ट उत्खननबाट प्राप्त भएको छ। भने यो कालखण्ड त अब मैले यसै भन्न सकिनँ है, तर धेरै प्राचीन जे होस् फिगराइनलाई पूजा गर्न मानव सभ्यतामा जब सुरु गरियो त्यो सुरु गर्दाखेरि सबभन्दा पहिलो फिगराइन भने चाहिँ लिङ्गम नै हो, लिङ्गम नै हो।
ए ओके।
तर ऋग्वेद चाहिँ त्योभन्दा पनि जेठो हो।
त्यसो भए मानव सभ्यता जो वैदिक सभ्यताबाट गाइडेड सभ्यताको हामी यहाँ चर्चा गर्दैछौँ, त्यसमा मान्छेहरूले भगवान मान्न सुरु गरेको र मान्न थालेकोमा सबैभन्दा पहिलो भगवान त्यसो भए शिव हुन्।
हजुर, त्यो त अब ऋग्वेदमा प्रशस्त चाहिँ मतलब डेटिजहरूको कुरा आउँछ होइन, इन्द्रको, मैत्रेय, वरुण सबैको आउँछ। त्यसकारण तिनीहरूलाई अब तिनीहरूको आराधनाहरू पनि आउँछ त्यहाँ, तिनीहरूको लागि यज्ञहरू पनि आउँछ होइन, तिनीहरूलाई चाहिँ हवि दिएको कुराहरू पनि आउँछ। तिनीहरू मान्न थालेको त तिनीहरूलाई नै मान्नु पर्यो। तर फिगराइन हेर्दाखेरि चाहिँ सबभन्दा पहिलो पशुपति र लिङ्गम नै भेटिन्छ।
शिव चाहिँ भेटिन्छ। तपाईँले अब यो वेदमा मूर्ति पूजाको कुरा छैन भन्नुहुन्छ, तर स्टिल अहिलेसम्म पनि मान्छेहरूले मूर्ति पूजा चाहिँ किन गरिरहेका छन् जस्तो लाग्छ?
हजुर, अब यो चाहिँ राम्रो कुरा हो। अब यसमा साह्रै धेरै विद्वानहरूले लेख्नु पनि भएको छ, उहाँहरूले नै लेखेको कुरा चाहिँ म तपाईँलाई यहाँ गर्छु।
प्लिज।
अब यो विकास क्रममा मैले भने लिङ्ग पछाडि अनि फिगराइन आए। फिगराइन आएपछि जस्तो प्रकारले आराधना गरेको थियो पहिले चाहिँ मतलब वेद अथवा वेद पछाडिका अरू चाहिँ मतलब ब्राह्मण आरण्यक हुँदै आए पुराणहरूसम्ममा पनि, त्यो आइसकेपछि तिनीहरूको चाहिँ पर्सनिफिकेसन सुरु भयो। त्यो पर्सनिफिकेसन सुरु कसरी हुँदो रहेछ भने पुरुष सूक्तमा यो जगतलाई एउटा पुरुषको रूपमा चित्रित गरेका छ है।
हो हो।
अनि त्यो पुरुष सूक्तबाट अब चाहिँ लगभग लगभग प्रेरित लाग्छ मलाई चाहिँ मतलब गीताको विराट स्वरूप, त्यसैको वर्णन हो। अब महाभारतमा पनि त्यो फिगराइन छ कि छैन भनेर हेर्दाखेरि काहीँ त्यस्तो देखिन्न। द्वारकामा विष्णुको प्रतिमा चाहिँ स्थापना गरेको भन्ने एउटा प्रसङ्ग आउँछ, अरू प्रसङ्ग मलाई थाहा छैन, मैले बिर्सेँ भने माफ गर्नुहोला, नभए माफ गर्नुहोला, मैले श्रोताहरूलाई यति चाहिँ म जनाउँला।
No problem, no problem. थप अर्को श्रृङ्खलामा यो विषयलाई जोडौँला।
अनि अब रामायणको प्रसङ्ग आउँदाखेरि पनि त्यही शिवजीको पूजा गरे भनेको छ, त्यो लिङ्गकै पूजा गरे हो कि शिवजीको मात्रै पूजा गरे हो थाहा छैन भगवान् रामचन्द्रले होइन। तर पछि यसको चाहिँ पर्सनिफिकेसन भयो, पर्सनिफिकेसन भयो चाहिँ फिगराइन आयो। फिगराइन पछाडि फिगराइनको लागि मतलब घर चाहियो, घरको रूपमा मन्दिरहरू आए। त्यस कारण मन्दिर यो मूर्तिहरू भनेको चाहिँ धेरै कान्छाहरू नै हुन्। त्यसैले
भनेको त्यो शिवलिङ्ग भन्दा शिवको मूर्ति धेरै कान्छो हो।
शिवको मूर्ति कान्छो, मूर्ति अनि सबै मूर्तिहरूभन्दा मन्दिरहरू कान्छा हुन्।
ए, ती मूर्तिहरूलाई कहाँ राख्ने भन्दा त घर चाहियो नि।
अनि यसको आधारमा तपाईँले चाहिँ वेदलाई चाहिँ मतलब अहिले चाहिँ मतलब त्योभन्दा पछि त्यहाँ पुरै यी कुनै चिजको पनि सङ्केत नभएको हुनाले यी सबैभन्दा चाहिँ जेठो हो ऋग्वेद चाहिँ,
त्यसो भए हामी कहाँ प्रकट भएका यी मूर्ति, मन्दिर र देवी देवताका चित्र र आकृतिभन्दा वेद पुरानो हो त्यसो भए?
सबैभन्दा पुरानो हो। र अर्को यसमा चाहिँ के छ भन्नुहुन्छ भने किन त्यसो भए पुराना इडिक्ट्सहरू भेटिँदैनन् त यसका भनेर भन्छन् नि। त्यसो इडिक्ट्सको आयु कति? मैले अघि भने सभ्यता त साइक्लिक छ, इडिक्ट्सको रोटेट हुन्छ।
रोटेट हुन्छ।
ती प्रस्तरमा लेखिएका जुन शिलालेख छन् त यसमा एउटा चाहिँ मतलब सोचबाट पहिले बाहिर आउनुपर्छ। यो मेरो बारम्बार नेपाल हिस्टोरियन र डिस्टोरियन दुइटैसित मेरो चाहिँ तर्क लाग्छ। यो मानव सभ्यताको विकासक्रममा जब हामीले पत्थरमा लेख्नु पर्यो केही चिज भने त्यसमा त छिनु पनि त्यसै किसिमको एकदम सोफिस्टिकेटेड चाहियो, ह्यामर चाहियो, त्यहाँ त मेहनत त गजब छ नि त, किनभने केमिकलले चिलिङ गरेर लेखा त होइन होला त्यतिखेर, त्यो छिनु र हतौडाले नै लेखेको होला।
हो,
त छिनु र हतौडाले लेख्नुभन्दा पहिले त प्रकृतिमा रङ त छ नि त, जस्तो कि रगत पनि रङ नै हो एउटा, कुनै पनि पातलाई निचोरो भने रङ नै आउँछ, फलफुलबाट पनि रङ नै आउँछ।
रङ नै आउने हो
त्यो रङले पात अथवा चाहिँ मतलब ढुङ्गामा आकार बनाउन चाहिँ सजिलो होला नि त, छिनुले चाहिँ ढुङ्गामा अक्षर खोप्नभन्दा त
स्वाभाविक रूपमा। त्यो पहिला भएर छिनोमा आइपुग्यो।
त्यो छिनुमा आइपुग्यो नि त। तर त्यसको त आयु त लामो त हुँदैन। यद्यपि के छ भने अहिले भर्खरै मात्रै 30-35 हजार वर्ष पुरानो चाहिँ गुहा लेख भेटियो। एउटा चाहिँ मानिसको पनि चित्र छ, अर्को सुँगुरको चित्र छ, त्यहाँ बनेलको चित्र छ भनौँ न, त्यस्तो भेटियो। भन्दा उसमा 30,000 35,000 वर्ष पुरानो भने त्यतिखेरैदेखि रङ र चाहिँ त उनीहरूले चाहिँ रङले लेख्न त जानेको छ,
प्राकृतिक स्रोतहरूलाई उपयोग गरिरहेका
लेख्न त जाने रहेछ, तर त्यसमा केमा लेखे होला त भन्दाखेरि त पात खबटामा न लेखे। पात र खबटाको आयु त लामो त हुँदैन, लेखे।
वा ढुङ्गामै लेखे।
त्यसलाई प्रिजर्भ गर्न त जानेको थिएन उनीहरूले, जस्तै स्मोक गर्ने अथवा केही गर्ने, त्यसलाई प्रिजर्भ गर्ने त्यो टेक्नोलोजी त विकसित भइरहेको थिएन। भनेपछि तिनीहरू त रहेनन् नि त। लेखे 50, 60, 100 वर्ष रह्यो, त्यसलाई फेरि अर्काले पुनर्लेखन गर्यो, फेरि त्यो पनि गयो, अर्काले पुनर्लेखन गर्यो, यसरी लेख्दै लेख्दै आयो। एक दोस्रो कुरो त्यसकारण यो इडिक्ट्सहरू मात्रै, स्टोन इडिक्ट्स, पिलर इडिक्ट्स नै अन्तिम सत्य हुन्, त्यहाँभन्दा अगाडि केही थिएन भन्ने थ्योरीबाट म त त्यो थ्योरीलाई मान्न तयार छैन। अरूलाई पनि योभन्दा अगाडि थियो, तर हामीहरूको त्यो नरहने कारण यो थियो।
त्यसो भए यो सँगसँगै अर्को एउटा जिज्ञासा मेटाइदिनुहोस् न।
यसरी लिनु पर्यो है। हजुर
तपाईँले 20,000 वर्ष अगाडि नै वेदको रचना भयो भनेर भन्नुभएको छ।
हजुर
हामी त यहाँ लेख्ने मसीको कुरा, तरिकाको कुरा गरिरहेका छौँ। त्यति बेला रचना वेद हुँदाखेरि अक्षर त निर्माण भइसकेका थिएनन्, लेखिएछ चाहिँ कसरी, केमा लेखियो?
होइन होइन ए हो। यसमा चाहिँ पहिलो कुरा यसमा चाहिँ मेरो अब तर्क चाहिँ के हो भन्नुहुन्छ भने, जसरी संसारमा अब पछिल्लो अध्यायमा आएर पनि के छ भने मोनुमेन्ट र फिगराइन बनाएर चाहिँ युग युगसम्म रहन सक्छ भन्ने एउटा कन्सेप्ट आयो। त्यो कन्सेप्टभन्दा वेद चाहिँ बिल्कुल अलग कन्सेप्टमा छ। एक पिँढीदेखि अर्को पिँढीमा त्यसलाई श्रुत र स्मार्त रूपमा ट्रान्सफर गरियो भने चाहिँ युग युगान्तरसम्म त्यो रहिरहन्छ भन्ने फिलोसफीबाट त्यो चाहिँ मतलब सोचबाट वेद चाहिँ अगाडि आयो हेर्नुहोस् वेद। त्यसकारण यो कन्सेप्टबाट चाहिँ हामीहरूले यसलाई हेर्नु पर्यो। अर्को जुन तपाईँले इडिक्ट्सको कुरा गर्नुहुन्छ अथवा शिलालेखको कुरा गर्नुहुन्छ, त्यो शिलालेखै भेटेको ऐन समयमा नै एकैचोटि अक्षर उनीहरूले जानेर एकै त्यसै दिन अक्षर आविष्कार भएर, त्यसै क्षण अक्षर आविष्कार भएर एकैचोटि छिनाले शिलालेख निर्माण गरेको होइन। त्योभन्दा अगाडि चाहिँ पातमा अथवा
एनिमेसनबाट फरर अक्षर आए जस्तो होइन।
एक होइन है, पहिले चाहिँ पातमा लेख्ने अथवा शिलामा लेख्ने, खबटामा लेख्ने कामहरू कलरबाट भइरहेको थियो। तर महत्त्वाकांक्षी शासकहरूले आफ्ना केही प्रशस्ति र आफ्ना धारणाहरू युग युग बाँचुन् भनेर शासक त्यो म यो सभ्यताको यस्तो गर्दैन, जतिखेर शासकको महत्त्वाकांक्षा थिएन है, एकदम समान रूपमा समाज मात्रै विकास भएर आइरहेको थियो। गुरुहरू थिए, गुरुहरूको महत्त्वाकांक्षा थिएन। शासकहरू त्यसरी निर्माण भएका थिएनन्, शासकहरूको ठुलो महत्त्वाकांक्षा थिएन। त्यो अवस्थामा नै सभ्यता विकास भइसकेको थियो। तर जुन स्टोन एडिक्ट्सको कुरा गर्छौँ त्यो त शासकहरूमा महत्त्वाकांक्षा स्थापित भएपछि अब
भएको यो प्रगति हो, चमत्कार हो।
चाहिँ तिनीहरूलाई मेरो यश र कृति युग युगान्तरसम्म रहोस् भनेर शासकहरूले निर्माण गरेका चाहिँ मतलब ती शिलालेखहरू हुन्। त्यसमा शासक र शासकमा महत्त्वाकांक्षा चाहिँ सभ्यतामा धेरै पछाडि भएको हुनाले यी शिलालेखलाई मात्रै अन्तिम प्रमाण मानेर व्याख्या गर्ने जो सिद्धान्तसित म
त्यसो भए त यो शिलालेख भन्दा सभ्यता त अझै अगाडि रहेछ नि त। त्यसो भए
त्यही त म भनिरहेको छु, त्यही त म भनिरहेको, शिलालेखहरूभन्दा त कति अगाडि अगाडि हेर्नुहोस्। र त्यसको चाहिँ मतलब अब मैले अघि भने साइक्लिक छ होइन, अब अक्षरहरूभन्दा पनि अगाडि भाषा त सबभन्दा पहिले उत्पन्न भयो नि।
पहिला त बोल्नबाटै सुरु हुन्छ नि।
अहिले हो भन, अहिले पनि त एनिमलहरूको पनि भाषा छ नि, हामीहरू बुझ्दैन, हाम्रो मात्रै भाषा हो र। एनिमलले बोलेको र तपाईँले बुझ्दैन हो भने अहिले तपाईँ चाइनिज जान्नुहुन्न, चाइनिजले बोलेको र एनिमलले बोलेको तपाईँलाई बराबर त हो नि।
घरमै पालेका बाख्रा भैँसीको पनि मान्छेले त त्यो सिम्बल, सङ्केत, आवाज त बुझिरहेका हुन्छन्।
होइन, उनीहरू भाषा होइन एकदम होइन, मान्छेमै पनि त्यो भाषा त्यसरी हुन्छ। एउटा यो सिपाही विद्रोह ताकाको कुरा हो भारतको, जबलपुर भन्ने सहरमा सिकारीहरूले चाहिँ सिकार खेल्न जाँदाखेरि ओल्फको चाहिँ ओढार, ओल्फ भने के हो, ब्वाँसो हो, ओल्फको ओढार ब्वाँसो हो, ओल्फको ओढारमा चाहिँ एउटा बच्चालाई भेटे।
बोसो हो,
त्यसलाई रेस्क्यु गर्दाखेरि त्यो ओल्फको त्यो आमाले चाहिँ यति त्यसलाई चाहिँ म त प्रोटेक्ट गर्न खोज्यो कि त्यो सिकारी र त्यसको चाहिँ ऊ हुँदाखेरि सामान्यतया द्वन्द्व हुँदा ओल्फको सिकार त सिकारीले गर्दैन होइन, ब्वाँसोको मासु खाँदैन, तर त्यसलाई मारेर त्यो बच्चालाई रेस्क्यु गरेर लिएर आउँछन् सिकारीहरूले।
द्वन्द्व हुँदा
त्यो त्यसलाई ल्याएर अनाथालयमा राखिन्छ। तर त्यो बच्चा चाहिँ त्यहाँ चाहिँ चार खुट्टाले मात्रै हेर्न जाने र काँचो मासु मात्रै खाने हुन्छ त्यो। र उसलाई भोक लाग्यो भने पुरै चाहिँ मतलब ब्वाँसो जस्तै कराउने। र त्यसलाई 30 वर्ष त्यहाँ राख्दा पनि मानिसको भाषा उसले सिकेन। उसलाई भोक लाग्यो त अब दिशा लाग्यो सबै थोक कुरा गर्दाखेरि ब्वाँसोकै भाषामा त्यो ब्वाँसो जसरी जसरी कराउँछ, मर्मरिङ गर्छ होइन, हाउलिङ गर्छ, त्यही गर्ने।
रियाक्ट गर्छ।
त्यसले गर्दाखेरि त्यहाँका जुन केयरटेकर थिए तिनीहरूले पनि ब्वाँसोको भाषा बुझे, ए यो यसलाई भोक लाग्यो भन्ने थाहा पाए। अनि त्यसरी चाहिँ मतलब त भाषा जुन छ नि, भाषा त एनिमलमा पनि छ नि, त्यस परिस्थिति।
त्यसरी परिष्कृत र विकसित हुँदै आयो।
अनि त त्यो त लेटरहरू त धेरै पछि, यो स्क्रिप्ट भनौँ न, लिपि त धेरै पछिको विषयवस्तु हो र कतिचोटि परिवर्तन भयो। अहिले पनि तपाईँले सिन्धु घाटीको लिपि हामीले डिसाइफर गर्न सकेका छैनौँ होइन। अहिले पनि तपाईँले अस्ति मात्रै महाराष्ट्रमा 16-17 हजार वर्ष, कति हजार वर्ष पुरानो चाहिँ जियोग्लिफ्सहरू पाइयो। त्यो यस्तो चाहिँ मतलब चित्रहरू बनाइएको छ कि त्यो पृथ्वीलाई खनेर त्यो त विचित्र भयो। त्यसले चाहिँ मतलब एस्ट्रोलोजिकल कुरा केही बोलिरहेको छ कि भन्ने भइरहेछ। मायनहरूको त्यस्तै छ हेर्नुहोस्। त्यस कारण यो it is not के अरे लिनियर होइन, it is cyclic. र साइक्लिकमा हरेक साइकलमा पहिलो सिभिलाइजेसनको सिभिलाइजेसनल मेमोरी केही न केही ट्रान्सफर भएर गएको छ।
अब यो पुरातात्विक कालमा निर्धारण अनुसार हेर्ने हो भने ऋग्वेदको उदय चाहिँ कहिले भयो, कसरी भएछ,
अब यसमा चाहिँ होइन
कसरी भयो भन्ने कुरा त हामीले आइ नै सकेको छ, कहिले भयोमा जाउँ न
आइन होइन, मैले त 20,000 भने, किनभने त मैले यो किन भनिरहेको छु भने जस्तो कलकत्ताभन्दा 15 किलोमिटरको पनि भने नि त यो क्षेत्र अब नेपालमा त उत्खननै भएको छैन हेर्नुहोस्। उत्खनन नगर्ने, हामी पुरानो भन्ने, अनि आर्टिफ्याक्ट्स केही ननिकालेर गफ गरेर मात्रै हुन्छ, तलै छन्।
भनेको हाम्रा इतिहासहरू सबै तलै छन्।
तर केही चाहिँ मतलब अब प्रस्तरका औजारहरू धेरै पुराना, 1 लाख वर्ष पुराना पनि बञ्चराहरू चाहिँ प्राप्त भएको भनेर हरि खनालले भन्नुभएको छ।
तर उत्खननबाट त हामीहरूले केही प्राप्त गरेका छैनौँ नि त। यो त अब हामी तय गरेकै छैनौँ नि त हामीहरूले।
त्यसतर्फको बाटो त हामीले तय गरेकै छैनौँ।
अनि त्यो उडिसामा उत्खनन गर्दाखेरि चाहिँ 5 मिटर माथि त्यो टोबा ज्वालामुखी जो अस्ति मैले जिकिर गरेँ, त्यो टोबा ज्वालामुखीको एस लेयर जुन जम्मा भयो तल पृथ्वीको सतहमा, त्यसको 5 मिटर माथि पनि सिभिलाइजेसनल रेक्लिक्सहरू छन्।
भेटिन्छन्
त्यो 5 मिटर मुनि पनि सिभिलाइजेसनल रेक्लिक्स फरक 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 समयमा भए।
भनेको ती दुईटा त फरक फरक समयमा भए फेरि।
अनि त्यो दुईवटा सिभिलाइजेसन हुँदा तल्लो चाहिँ मतलब पुरानो सिभिलाइजेसनका सिभिलाइजेसन मेमोरी माथिल्लो सिभिलाइजेसनमा आयो कि आएन, होइन, कति ह्यान्डओभर भयो।
कति ह्यान्डओभर भयो।
र अहिले पनि चाहिँ मतलब तपाईँ जसरी मेहरगढीदेखि लिएर सिन्धु घाटीका जति कुराहरू हेर्नुहुन्छ ती पनि त एडभान्स सिभिलाइजेसन, त्यहाँ सारा इन्जिनियरिङहरूको चाहिँ राम्ररी प्रयोग भएको पाइन्छ।
हामीले यो सिन्धु घाटी सिन्धु घाटी त भनिरहेका हुन्छौँ, पढि पनि रहेका हुन्छौँ।
अथवा सिन्धु म चाहिँ
हाम्रो सभ्यता विकासको प्रमुख मानक नै सिन्धु घाटी हो भनेर बुझ्न सकिन्छ त्यसो भए।
त्यसलाई पनि होइन, हामीहरूको सभ्यताको यात्राको क्रममा अहिले सबभन्दा पहिले सिन्धु घाटीको महत्त्व चाहिँ किन भयो भने अब 1820सम्म त यो क्षेत्रमा त केही सभ्यतै थिएन। यी चाहिँ उयो के अरे ग्रिकहरूले पनि के के अब लेखेका छन्, यहाँ त सभ्यताको धरोहरै थिएन भन्ने चाहिँ कतिपय अङ्ग्रेजहरूको त त्यो धारणा थियो नि त, अनि पश्चिमाहरूको धारणा। जब यो सिन्धु घाटीको सभ्यताको उत्खनन भएपछि नै यहाँका त प्राचीन सभ्यताहरू चाहिँ अगाडि आउन थाले होइन। त्यस पछाडि अनि तपाईँको यो के अरे नालन्दा विक्रमशिलाका कुराहरू आए, कुरा आए।
विश्वविद्यालयका कुराहरू
अहिले पनि के भने अन्डरसी सर्वे चाहिँ मतलब अन्डरसी चाहिँ मतलब आर्कियोलोजिकल सर्वे अझै पनि यथोचित भारतमै भएको छैन। किन त्यो जरुरी छ भने अब हामीहरू श्रीलङ्का श्रीलङ्का भन्छौँ, श्रीलङ्का भनेको अहिलेको त पुरानो सिलोन त्यही श्रीलङ्कै होला भन्ने धेरैलाई छ। त्यसै अनुसारका अहिले चाहिँ नयाँ पनि अब रावण यहीँ थियो भनेर श्रीलङ्कनहरूले पनि अब भारतीयले यात्रु आउँछ तीर्थ
सर्वस्वीकार्य भइसक्यो।
बनाइदिए होइन त्यहाँ। तर त्यो त के छ भने इन्डियन पेनिन्सुलाको चाहिँ लास्ट पोइन्ट समुद्र जहाँ छार समुद्र सुरु हुन्छ त्यहाँबाट त 100 योजन पर भनेको छ, 100 योजन पर भनेको छ।
100।
अब अहिले त त्यो एकदमै नजिक छ नि त श्रीलङ्का, कहाँ 100 योजन छ र त्यो के अरे रामेश्वरमदेखि पारी श्रीलङ्का त 100 योजन छैन। त्यस कारण 100 योजन पर भनेपछि पक्कै पनि त्यो अब कुमारी कन्दमको कुराहरू आएको छ नि त, त्यहाँभित्र सिभिलाइजेसन रेक्लिक्सहरू हुनसक्छ। अन्डरसी हामीहरूले धेरै जस्तो इजिप्टमा पनि अन्डरसीहरू केही चाहिँ मतलब भएको छ, त्यहाँ पनि सिभिलाइजेसन रेक्लिक्सहरू अथवा अवशेषहरू प्रशस्त पाइएका छन् इजिप्ट।
अझै सिन्धु घाटीमै जाने हो भने, त्यसको सभ्यताको कुरा गर्ने हो भने अरू विकसित सभ्यताहरू पनि त्यहाँ भयो होला नि, मुख्य अरू सभ्यताहरू त्यहाँ के के आए?
अनि त सिन्धु मात्रै नभए सिन्धु सरस्वती भनौँ क्या यसलाई, सरस्वती रिभरको अस्ति महिमा मैले भने नि, सिन्धु सरस्वती भनौँ।
ओके।
अब त्यसमा त धेरैवटा राखीगढीको कुरा आएको छ, कालीबङ्गाको कुरा आएको छ, त मेहरगढको अघि मैले भनिहालेँ सबभन्दा पुरानो मेहरगढको झन् त्यो मेहरगढमा त 10,000 BC सम्मको हुनसक्छ भन्ने छ होइन। अनि त्यसकारण त सिभिलाइजेसन अब अहिले चाहिँ धेरै सिभिलाइजेसन सरस्वती रिभर बेसिन र चाहिँ त सिन्धु रिभर बेसिन त बढी पाकिस्तान र भारतको राजस्थान र अनि गुजराततिरै पर्छ। त्यस कारण स्वाभाविक रूपमा त समुद्रतिरको चाहिँ मतलब जब सभ्यता समुद्रतिर विकास भयो त्यो क्षेत्र चाहिँ मतलब सिन्धु र सरस्वतीको डेल्टातिरबाट विकास भएर त्यहाँ विकसित भयो होइन। त्यो पेलिँदै पेलिँदै आउँदा माथि आयो, फेरि फेरि माथिबाट हिमयुगले पेल्दै पेल्दै लाँदा फेरि तलै गयो। अब यो साइकल कति आयो कति गयो होइन। हाम्रो यहाँ त हामीहरूले पनि उत्खनन गरेर त्यसरी पत्ता लगाएर यस्ता चाहिँ मतलब आर्टिफ्याक्ट्सहरू पाइ अगाडि लिएर आउन पर्यो।
हामी अहिले यो सिन्धुदेखि सरस्वती
अब यहाँ पनि भन्नु न, जस्तो कि चोभार हेर्छौँ होइन, अब तपाईँले त्यो स्टोरीको कुरा छोडिदिनुहोस्, आखिर त्यो भएको त के भने लाइम स्टोनलाई त्यो पानीले खियाउँदै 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 गरेर त्यो गल्छी भएर भएको हो नि त,
र त्यसलाई काटेको त प्रेसरले।
काटेको पानीले काट्दै काट्दै गएर त्यति भएको हो नि त। होइन, त्यसको फिजिक्स त त्यही हो। त्यो काट्दै जाँदाखेरि अब अलिकति काट्दाखेरि कति पानी थियो, पानीबाट उकास भएको ठाउँमा काठमाडौँका मान्छेहरू बसे होला। अझै पानी घट्दै जाँदाखेरि अझै तल सरे होला,
भनेको एकैपटक काठमाडौँको सभ्यता र मानव बस्ती विकास भएन।
भएन। अनि अझै पानी तल झर्दै जाँदाखेरि अझै तल सरे होला, होइन? भनेपछि यो सर्दै सर्दै जाने क्रममा अब त सबभन्दा पहिले बसेको त अलिकति डाँडैमा बसे नि त। त्यो डाँडामा चाहिँ कतिखेर त कतिचोटि त्यो प्रलयहरूले भनौँ न, सिस्मिक कारणले होला, होइन, अब अरू केही कारणले होला, कहिलेकाहीँ आगलागी पनि भयो होला, के कतिवटा प्रलय भयो होला, होइन? त्यसले गर्दाखेरि त्यो थिचिएर फेरि निर्माण भयो। जस्तो पुरानो घर हामीहरूले भत्कायौँ, भत्काएपछि त्यही घडेरीमा नयाँ घर बनायौँ, त्यस्तो क्रम कति भयो होला त्यो त अब उत्खनन गरेर हामीहरूले यहाँ हेरेको छैन। वास्तवमा अब उत्खनन गर्ने त अब अवस्था पनि छैन, यसरी चाहिँ म त यो जथाभावी विकास भइसकेको काठमाडौँ, होइन? त्यस कारण हामीहरूले चाहिँ यसरी रासनल्ली हाम्रो सभ्यताको प्राचीनतालाई चाहिँ स्थापित गर्ने गरी आर्कियोलोजिकल इभिडेन्सेसहरू हामीहरूले प्रड्युस गर्न यथोचित रूपमा सकेका छैनौँ।
यो त्यो सिन्धु घाटी र सरस्वतीकै सेरोफेरोवाला त्यो ठाउँहरू छन्। स्वाभाविक रूपमा तपाईँ यति कुरा गरिरहनु भएको छ भने त्यस क्षेत्रमा भेटिएका प्रमाणहरू पनि के के भेटिएका छन्, कसरी उत्खनन भइरहेका छन् भन्ने विषयमा पनि तपाईँले स्वाभाविक रूपमा जिज्ञासा राखिरहनु भएको छ होला। कस्ता के के चिजहरू भेटिरहेका छन् खास?
अनि त्यहाँ त अब धेरै चाहिँ के त मृत्तिकाका भाँडाहरू छन्। अब सिन्धु घाँटीको अघि भनिहालेँ मैले, होइन? अब त्यहाँ एउटा वेदी जस्तो स्ट्रक्चर पनि देखिन्छ। त्यो वेदी भनेको बलि दिने ठाउँ, होइन? अनि त्यहाँ पशुपतिको फिगराइन पनि देखिन्छ, पशुपतिकै फिगराइन पनि देखिन्छ त्यहाँ।
पशुपतिकै
अनि त्यहाँ चाहिँ नि के अरे एउटा नर्तकीको जस्तो फिगराइन पनि देखिन्छ। ती सबै चाहिँ ट्याब्लेटहरू छन् बढी, होइन? त्यो ट्याब्लेट भनेको माटोका साना साना, होइन, यस्ता यस्ता ट्याब्लेटलाई के भन्ने नेपालीमा, होइन?
इट्टा त होइन, इट्टाभन्दा पहिलाकै अवस्था भयो, तर एक किसिमको त्यो टुक्रा जस्तो।
इँटा होइन, इँटा टुक्रा साना साना यता मिलेका टुक्राहरू त्यस्तामा छन्।
यो हालसम्म
एउटा पुजारीको जस्तो भन दारी पनि पालेको, होइन, यसरी ओढ्ने ओढेको एउटा पुजारी जस्तो, त्यसलाई चाहिँ म त प्रिस्ट किङ पनि भनेर त्यसलाई भन्ने गरिन्छ। त्यस्ता धेरैहरू चाहिँ छन्। तर त्यसले के छ भने फिगराइनको उत्पत्ति भएपछि मात्रै त्यो सिभिलाइजेसन चाहिँ फिगराइनसँग सम्बन्धित सिभिलाइजेसन हो, प्री फिगराइन सिभिलाइजेसन होइन। तर ऋग्वेद चाहिँ प्री फिगराइन सिभिलाइजेसनको चाहिँ मतलब दस्तावेज हो। आर्टिफ्याक्ट्समा चाहिँ त मैले भनिहालेँ, आर्टिफ्याक्ट्स भनेको जस्तो चाहिँ मेहरगढी नै सबभन्दा पुरानो देखिन्छ, होइन?
बलि दिने ठाउँको कुरा होइन?
होइन होइन, बलिदिने होइन, मेहरगढीको मृत्तिकामय टेराकोटा फिगराइन र त्यहाँको चाहिँ मड स्ट्रक्चरकै घरहरू सहरहरू जुन देखिए त्यो नै यताको चाहिँ अहिलेसम्म उत्खनन भएको सबैभन्दा पुरानो देखिन्छ, जसलाई चाहिँ 10,000 बिसीसम्म पुरानो हुन सक्ने भनेर चाहिँ मतलब पुरातत्त्वविदहरूले भनेका छन्।
ए ओके ओके।
अब जहाँसम्म टेक्स्टको कुरा छ, टेक्स्ट चाहिँ अब मैले यहाँ कुरा गरेँ, अब यो बहुतै महत्त्वपूर्ण छ है। टेक्स्टको कुरा गर्दाखेरि चाहिँ सबभन्दा पुरानो अहिले चाहिँ किजिल म्यानुस्क्रिप्ट हो।
ए
किजिल म्यानुस्क्रिप्ट हो, त्यसलाई स्पिट्जर म्यानुस्क्रिप्ट पनि भन्छन्। यो जर्मनको म्युजियममा सुरक्षित म्यानुस्क्रिप्ट हो। यो चाहिँ स्मोक्ड पाम लिफ होइन, त्यतिखेरसम्म चाहिँ आउँदाखेरि के छ भने पाम लिफ भनेको के भने ताडपत्र, ताडपत्रलाई चाहिँ धुवामा प्रोसेस गर्यो भने धेरै लामोसम्म ताडपत्रसम्ममा लेखेको कुराहरू राख्न सकिन्छ भन्ने टेक्नोलोजी त्यतिखेरसम्म विकसित भइसकेको देखिन्छ।
ए ओके।
त्यसको कार्बन डेटिङ भने चाहिँ 50 बिसीदेखि चाहिँ म त 0 सीसम्म अथवा एडीसम्म अथवा चाहिँ म त 50 एडीसम्मको हुन सक्ने भन्ने चाहिँ म त गरेका छ। त्यसमा चाहिँ गजब कुरा के छ भने के बुद्धिस्ट टेक्स्ट र हिन्दू टेक्स्टहरू छन्। हिन्दू टेक्स्टमा महाभारत, जसमा विराट पर्व र अनुशासन पर्व मिसिङ है, अनि त्यसमा चाहिँ मतलब तर्कशास्त्र र वैशेषिक दर्शनहरू त्यहाँ छ। र बुद्धिस्ट टेक्स्टमा चाहिँ दुःख र चतुर आर्य धर्मको बारेमा लेखिएको पाइयो र त्यसलाई चाहिँ घ्याम्पोभित्र हालेर सुरक्षित रूपमा गुफामा राखेको रहेछ। त्यो किजिल भनेको चिनको सिन्जियाङ प्रान्तको काशी भन्ने सहरको नजिकै किजिल भन्ने गुफामा पाएको हुनाले त्यसलाई किजिल मेनुस्क्रिप्ट भनियो।
ए
त्यो किजिल मेनुस्क्रिप्टलाई अब स्पिजर भन्ने मान्छेले त्यो डिसेफर गरे हुनाले त्यसलाई स्पिजर मेनुस्क्रिप्ट पनि भनियो है। त्यो चाहिँ ब्राह्मी लिपि र संस्कृत भाषामा छ। त्यो अहिले सब पाएको चाहिँ सबभन्दा पुरानो मेनुस्क्रिप्ट चाहिँ यो क्षेत्रको चाहिँ यही हो है। अनि अर्को चाहिँ बाजोर भन्ने ठाउँमा पनि एउटा मन्दिर होइन, मन्दिरको उत्खनन गर्दाखेरि त्यसरी नै स्मोक पाम लिपमै चाहिँ मनुस्मृति र तर्कशास्त्र एउटा, अर्को चाहिँ त्यहाँ चाहिँ एउटा के सूत्र चाहिँ बुद्ध धर्मको प्रतिमोक्ष सूत्र, ती दुईटाहरू स्क्रिप्ट भयो।
ए अब मैले यसैलाई
त्यो चाहिँ पनि लगभग लगभग त्यही स्पिजर म्यानुस्क्रिप्टकै कालको यो।
हो सर, यी भेटिएका सामानलाई
तर यो भेटी अब तपाईँले एउटा प्रश्न स्वाभाविक रूपमा आउँछ, तर त्यहाँ वैदिक टेक्स्ट चाहिँ छैन।
ए ओके।
त महाभारत त छ, यो संस्कृतमा पनि छ होइन। अनि त्यो महाभारतमा त त्यहाँ त अब म महत्त्वपूर्ण यहाँ कुरा के हो भने भीष्म पर्व त मिसिङ छैन नि त। एउटा त के भने तिनीहरू घ्याम्पोभित्र राखेर गुफा किन लगियो होला, यस पछाडिको प्रश्न उठ्छ। भनेको आक्रान्ताहरू आएर आक्रान्ताहरूबाट जोगाउनलाई नै त्यो लगेर त्यहाँ स्टोर गरियो होला, उनीहरूले नदेखुन् भनेर।
अब
अब त्यो आक्रान्ताहरूबाट हतार हतारमा लिएर गएर घ्याम्पोभित्र राखेर त्यहाँ स्टोर गर्दाखेरि छुटेकोमा अनुशासन पर्व र विराट पर्व हुनसक्छ होइन। तर त्यहाँ भीष्म पर्व त छ नि त, भीष्म पर्वमै आउने होइन गीता।
पक्कै
अन्त गीतामा त वेद छैन, वेदको उल्लेख गरेको छ त, महाभारतमा वेदको उल्लेख आउँछ नि त।
हो
त्यस कारण त्योभन्दा पहिले त्यो थियो भन्ने कुराको कुनै विवाद रहेन, हेर्नुहोस् होइन, रहेन।
रहेन। अब यसलाई अलिकति भूगोलसँग लर जोडेर हेरौँ न एकपटक।
तर हजुर
जस्तो यो वर्तमान राजनीतिक सीमामा अफगानिस्तानदेखि पाकिस्तान र भारतसम्म हेऱ्यो भने ती पुरातात्विक भेटिएका सामानहरूलाई हेर्दा डिफरेन्ट ठाउँमा डिफरेन्ट भेटिएको छ नि, त्यो चिजलाई हेर्दा समानता र असमानता के छन् र त्यसबाट के मूल्याङ्कन गर्न सकिन्छ?
होइन, समानता त के भने ट्याब्लेट जस्तो ट्याब्लेटहरू लगभग लगभग समान रूपमा देखिन्छ।
ए
तर यहाँ चाहिँ यो अब समानता भन्ने कि असमानता यो हेर्दाखेरि के छ भने यो सरस्वती र चाहिँ सिन्धुको जुन बेसिन छ, यो बेसिन चाहिँ सन्धि स्थल देखिन्छ सभ्यताको विकासको।
ए
यो सन्धि स्थल देखिन्छ र त्यहाँभन्दा पश्चिमपट्टि चाहिँ खरोस्ती हुँदै राइटिङ प्यारिटी चाहिँ राइट टु लेफ्टको राइटिङ प्यारिटीमा त्यहाँ चाहिँ मतलब भाषा विकास भएको र स्क्रिप्ट विकास भएको देखिन्छ है।
सिफ्ट भएको देखिन्छ।
राइट टु लेफ्टमा, right to left अथवा खरोस्ती पनि राइट टु लेफ्ट, अहिले right to left यताबाट भनौँ न, हामीहरू जताबाट लेख्छौँ अहिले त्यसको उल्टो, ठ्याक्कै उल्टो।
Right to left, right to left उल्टो ठ्याक्कै
त खरोस्ती पनि त्यसरी लेखिने, अवेस्तन पनि त्यसरी लेखिने, त्यसरी उतापट्टि पश्चिमतिर भाषा गएको देखिन्छ होइन। अनि त्यहाँदेखि पूर्वपट्टि र दक्षिणपट्टि चाहिँ लेफ्ट टु राइट हामीहरू जसरी लेख्छौँ अहिले त्यसरी राइटिङ प्यारिटी चाहिँ त्यसरी विकास भएको देखिन्छ।
त्यसरी विकास भयो।
एउटा त एउटा सन्धि स्थल देखिन्छ। त्यसकारण सभ्यताको चाहिँ मतलब स्रोत बिन्दु तिनै त्यसैको वरिपरिबाट चाहिँ मतलब छरिएको र त्यो साइक्लिक हुँदाखेरि अहिलेको साइकल चाहिँ कम्तीमा त्यहाँबाट नै दुवैतिर छरिएको जस्तो देखिन्छ है। अनि त्यहाँ अब त्यो खरोस्ती लिपिमा पनि धेरैवटा ट्याब्लेटहरू पाइन्छन्, त्यो खरोस्ती लिपि र संस्कृतमा पनि लेखिएको छ। त्यहाँभन्दा यता ल्याउँदाखेरि फेरि हेर्नुहोस् हिमाचल प्रदेशसम्म खरोस्तीमा र संस्कृतको भेटिन्छ, एकदम बिसीकै भेटिन्छ। त्यहाँ धेरै त्यस्ता चाहिँ मतलब पुरातात्विक सामानहरू भेटिएका छन्। अनि पश्चिमतिर चाहिँ अवेस्तन लिपि र खरोष्ठी भेटिन्छ। अनि त्यो खरोष्ठीको एरिया सकिएपछि चाहिँ अनि त्यहाँदेखि चाहिँ तपाईँको यो ब्राह्मी लिपिको एरिया सुरु हुन्छ।
ए, त्यता हवन गर्ने प्रमाणहरू पनि अवशेषहरू भेटिएका छन्,
ब्राह्मी हवन गर्ने अवशेष भने चाहिँ त्यस्तो अब केही कुण्ड आकारका भेटिया छन्, ती हवन कुण्डहरू हुन् कि अरू केही हुन्,
त्यो अझै निर्केल भएको अवस्था छैन।
निर्केल भएको अवस्था छैन। तर अब मार्क्सिस्ट डिस्टोरियनहरूले त हवन कुण्ड होइन भनिहाल्छन् उनीहरूले त।
यसलाई अलिकति परलर जोडेर हेरौँ न एकचोटि।
हजुर।
जस्तो यो हिती मितानीको सन्धि पत्रमा वैदिक देवी देवताको नाम उल्लेख हुनुले अब्रामिक मतभन्दा पहिले विश्वमा कुनै न कुनै रूपमा वैदिक सभ्यताको प्रधानता थियो भन्न सकिन्छ कि सकिन्न?
अब धेरै त्यहाँ मात्रै होइन, तपाईँले सुमेरियन ट्याब्लेट्सहरूमा पनि यी कुराहरू उल्लेख छन् है। सुमेरियन भनेको अहिलेको इराक र इरानमा भएको होइन, त्यहाँको ट्याब्लेटहरूमा र त्यहाँको चाहिँ मतलब अब यो मात्रै होइन, जब फिगराइनको उत्पत्ति भयो नि त्योभन्दा पुराना फिगराइनहरू पनि तपाईँले जस्तो काकभूषुण्डीको कथा हामीहरूको प्रसिद्ध कथा हो नि त, हाम्रो धार्मिक कथा होइन।
हो हो,
तपाईँले सुमेरियन र मायन सिभिलाइजेसनको फिगराइन हेर्नुभयो भने पनि यसरी कमण्डलु बोकेको काकभूषुण्डी, माथि टाउको हो कागको, तल मानिसको
तल चाहिँ र त्यो बोकेको।
बोकेको त्यो छ होइन। अनि त्यहाँदेखि देवीको कुरा आउँछ नि त, त्यो देवीको चाहिँ सिंहवाहिनी देवी, त्यो चाहिँ अरबदेखि लिएर सुमेरियनदेखि लिएर मयनहरूमा पनि त्यो पनि पाइन्छ। र जुन हित्ती मितानीको तपाईँले कुरा उठाउनुभयो त्यो 1500 BCE को हो, त्यहाँ वैदिक देवताहरूलाई चाहिँ त्यहाँ साक्षी राखेको देखिन्छ। यो चाहिँ फोनेटिक सिमिल्यारिटी मात्रै हो भनेर पनि कतिपय अब हिस्टोरियन भन्दा पनि डिस्टोरियनहरूले चाहिँ भनेको पाइन्छ। तर रियल हिस्टोरियन हेर्दाखेरि चाहिँ वैदिक चाहिँ मतलब जुन मित्र वरुण होइन चाहिँ वायुहरूलाई इन्द्रहरूलाई चाहिँ साक्षी राखेको देखिन्छ। र त्यो परम्परा तपाईँलाई अर्को इन्ट्रेस्टिङ भन्छु, यति पछिसम्म पनि त्यो परम्परा रहेछ कि जयप्रकाश मल्लले रञ्जित मल्ललाई लेखेको भाकापत्रमा पनि अन्तिममा साक्षीको रूपमा, अहिले त हामीहरू चाहिँ बायोलोजिकल पर्सनलाई साक्षी राख्ने चलन छ नि त, नागरिकता नम्बर यतिको फलानु ठेगानाको फलानु मान्छे भनेर साक्षी राख्छौँ होइन, कुनै पनि दस्तावेजमा कागजमा हामीहरू। तर त्यतिखेर चाहिँ त्यो भाकापत्रमा पनि चाहिँ साक्षी चाहिँ वैदिक देवताहरूलाई राखेर छ क्या। तबसम्म पनि यो चाहिँ मतलब कायम रहेछ। आजभन्दा 250-300 वर्ष हित्ती मितानीको पालादेखि अहिलेसम्म पनि रहेछ। त्यहाँभन्दा अगाडिको दस्तावेजहरू त त्यस्तो चाहिँ पाइन्न होइन। तर जे होस्, अब यति अघि पनि मैले भने, फेरि यसलाई दोहोऱ्याउन चाहन्छु, संसारमा सबैभन्दा पुरानो मूर्ति जुन छ त्यो मूर्ति भन्दा, त्यो इँटाभन्दा अर्थात् त्यो मूर्ति फिगराइन भन्दा चाहिँ ऋग्वेद जेठो हो।
अब आज हामी यति संवाद गऱ्यौँ, अर्को श्रृङ्खलामा पनि हामी संवाद गर्नेछौँ, तर आजको संवादलाई समराइज गरौँ।
हजुर
जस्तो आज हामी वैदिक सभ्यता कति प्राचीन छ भन्ने विषयमा केन्द्रित रहेर वेदको पाटोबाट यसलाई व्याख्या गर्ने प्रयास गरिरहेका छौँ।
हजुर हजुर हजुर।
आजको पुस्ताले त्यो प्राचीन पाटोलाई कसरी बुझ्ने, के बुझ्ने र हिजोको कुरालाई आजसँग जोडेर चाहिँ के जान्ने, कसरी बुझ्ने त?
जो जति प्राचीन अमेरिकाको चाहिँ मतलब सभ्यताको इतिहास, अहिलेको अमेरिका जुन छ त्यो सभ्यताको इतिहास भनेको 400 वर्षको अहिलेको विकासको इतिहास अथवा 500 वर्षको हो। तर त्यहाँभन्दा अगाडि पनि त्यहाँ जसलाई हामीहरू चाहिँ नेटिभ अमेरिकन्सहरू भन्छौँ, तिनीहरूले त अघि मैले मेक्सिको भने नि त, उदाहरण थियो नि त, त्यसो त्यहाँभन्दा पहिले पनि त्यहाँ पनि सभ्यता भएको रहेछ।
उदाहरण थियो नि जो।
मायनहरूको इन्काहरूको सभ्यताका धेरै प्रमाणहरू आइरहेका छन्। अफ्रिकामा पनि त्यसरी नै सभ्यताको विकास भएको देखिन्छ, यता पनि विकास भएको देखिन्छ। त्यसकारण यो साइकलमा विभिन्न कालखण्डमा यस्ता विभिन्न भूभागहरूमा विकास भएका छन्। त्यसअनुसार हामीहरू अहिले जति चाहिँ मतलब भिन्न भिन्न पहिचानको सभ्य चाहिँ मतलब लिएर हामीहरू चाहिँ अहिलेको सभ्यतामा जो हामीहरू बाँचिरहेका छौँ नि, त्यो हाम्रो पहिचान लिएर अहिलेसम्म हामी बाँचिरहेका मानिसहरूले कहिलेदेखिको सभ्यताको निरन्तरताको गर्भधारण गरेका छौँ भन्ने चाहिँ हरेक व्यक्तिले बुझ्नुपर्छ।
हस्, आजको यो संवादको श्रृङ्खलाले थप ऐतिहासिक सभ्यतासँग जोडिएका पाटोहरूलाई थप अध्ययन गर्न रुचि बढाएको छ। यति महत्त्वपूर्ण विषयमा अध्ययन गरेर आफ्ना विचार राखिदिनु भयो। अर्को श्रृङ्खलामा हामी पुनः संवाद गर्नेछौँ। आजको निम्ति म धन्यवाद व्यक्त गर्छु।
तपाईँलाई पनि धन्यवाद सरोजजी। यो हाम्रो श्रृङ्खलाले म प्राज्ञिक रूपमा धेरै प्राधिकार राख्ने व्यक्ति त होइन, मेरो यो स्वाध्ययन हो, तर जसले प्राज्ञिक रूपमा यी विषयहरूको प्राधिकार राख्नुहुन्छ उहाँहरूले मैले उठान गरेका विषयहरूलाई अरू सघनताका साथ अध्ययन गरेर यसलाई चाहिँ म त जनता सामु ल्याउनुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। तपाईँलाई पनि धन्यवाद।
हामीले पनि त्यो प्रयास गरिरहेका छौँ, अल्टरनेट गरेर यसलाई चाहिँ संवादमा जोड्ने प्रयत्न हामीले पनि गरिरहेका छौँ। आजलाई धन्यवाद।
धन्यवाद।